ओम नमः शिवाय, हर हर महादेव। भगवान भोलेनाथ साम्ब सदा शिवजीको कृपाले सबैजना स्वस्थ व्यस्त अनि आनन्दित रहनुहोला। भगवान भोलेनाथसँग यही नै प्रार्थना गर्दै भाद्रपद यानि भदौको महिनामा काल पुरुषको चौथो राशि, एउटा सम्यक राशि, एउटा जलचर राशि, एउटा मृदुभाषी राशि र एउटा मनको कुरालाई बोल्न सक्ने, एउटा मनको कुरालाई खोल्न सक्ने एउटा बहुप्रतिभाको राशि र बहु जुन कलाकारिताले परिपूर्णता भएको जुन राशि रहेको छ कर्कट राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि भने भदौको महिनामा आफ्नो मूल त्रिकोण राशिमा रहेर सूर्यनारायणले कस्तो प्रकारको ऊर्जाले भरिपूर्ण तपाईको जीवनहरूमा प्राप्ति गर्ने योगहरू बनिरहेको छ त, र जुन तपाईको लागि शुभ योग बनिरहेको छ या अशुभ योग बनिरहेको छ, अशुभ भए शुभतामा बदल्नको लागि के कस्ता कार्यहरू गर्ने र शुभ भए कुन कुन क्षेत्रहरूमा तपाईको शुभ रहेको छ त, जुन सूर्यको गोचर फलदेखि लिएर जुन नवै ग्रहहरूको एउटा फलको विस्तृत रूपमा समालोचनात्मक रूपमा हामीले तपाईहरूलाई यो प्रस्तुतिमा तपाईलाई प्रस्तुत गर्ने जमर्को गरेर हामी उपस्थित भइसकेका छौं। र तपाई सम्पूर्ण व्यक्तिहरूलाई यो च्यानलमा तपाईलाई हार्दिक हार्दिक आमन्त्रण अवश्यमेव गर्दछौं। र तपाईलाई पनि विशेष गरेर तपाईको पनि यदि कर्कट राशि हो भने तपाईले यो भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरेर अवश्यमेव साथ दिनुहोला मित्रवर्गहरू। र तपाईको ले अनि यो भिडियो कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। भिडियोलाई एक लाइक, च्यानललाई सब्स्क्राइब अवश्यमेव पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। र सम्भव भएसम्म तपाईहरूको लागि हामीले जुन ब्याकग्राउन्डमा पनि गोचर कुण्डली पनि राखिदिनेछौँ, त्यहाँबाट पनि ग्रहको गोचरीय स्थिति के कस्तो रहेको छ भन्ने कुराहरू पनि त्यहाँबाट हजुरहरूले आकलन गर्न सक्नुहुन्छ। र तपाईको जन्मकुण्डलीमा सूर्यनारायण यदि बलवान रहेका छन् अथवा सूर्यनारायण र मेष राशिमा रहेका छन्, त्यस्तै गरेर सिंह राशिमा रहेका छन् र त्यस्तै गरेर जुन शुभ ग्रह अथवा बृहस्पतिको साथमा बसेर एउटा सम्मानित योग निर्माण गरिरहेका छन् भने तपाईको लागि भने विशेष गरेर शुभ योग बनिरहेको छ। तपाईका लागि धन प्राप्ति गर्ने योग बनिरहेको छ मित्रवर्गहरू। कर्कट राशि भएका व्यक्तिलाई भदौको महिनामा एकदम बेहतर बन्नेछ, एकदम राम्रो बन्नेछ। र यदि अशुभ रहेको छ भने व्यक्तिहरूसँग वाद विवाद, झैझगडा जस्ता यी तमाम विषय वस्तुहरूमा भने अपजसहरू प्राप्ति गर्ने राम्रो काम गरिरहेको छ तर एउटा नराम्रोमा परिणत गरिदिने तपाईले भनेको एउटा सही कुरा छ। व्यक्तिहरूले त्यसलाई जनविश्वास अलिकति व्यक्तिहरूमा कमीपन भन्ने व्यक्तिलाई अवश्यमेव रहनेछ कर्कट राशि भएका व्यक्तिहरूका लागि। र यो त के सूक्ष्म ज्ञान थियो भने जुन ग्रहहरू कुन कुन राशिहरूमा परिवर्तन गर्दैछन् सबैभन्दा पहिले त्यो कुरालाई प्रस्तुत गरिसकेपछि ग्रहहरूको शुभाशुभ फलतिर अगाडि बढ्नेछौँ। र भदौको महिनामा सूर्यनारायण सिंह राशिमा महिनैभरि रहिरहनेछन् भने चन्द्रमा भने संक्रान्तिकालीन वृष राशिमा भएर अन्य राशिहरूमा परिवर्तन गरिरहनेछन्। र त्यस्तै गरेर मंगल ग्रह जुन भदौको 28 गतेसम्म कन्या राशिमा रहेर पश्चात तुला राशिमा रहनेछन् र बुध ग्रह भदौको 14 गतेसम्म कर्कट राशिमा रहेर पश्चात भने सिंह राशिमा रहेर कर्कट राशि भएका व्यक्तिलाई शुभाशुभ फल प्रदान गरिरहनेछन् भने बृहस्पति भने यो महिनैभरि जुन मिथुन राशिमा रहनेछ रहेर शुभाशुभ फल प्रदान गर्नेछन्। शुक्र ग्रह भने जुन भदौको 5 गतेसम्म जुन मिथुन राशिमा रहेर 27 गतेसम्म कर्कट राशि र पश्चात भने कन्या राशि तीन तीनवटा राशिहरूमा गोचर गरिरहनेछन् र शनि ग्रह मीन राशिमा, राहु ग्रह कुम्भ राशिमा अनि केतु ग्रह सिंह राशिमा रहेर भने भदौको महिनामा ग्रहहरूको योग अवस्था स्थिति भने विशेष गरेर रहिरहेको छ मित्रवर्गहरू। अब म सूर्यको गोचरीय फल सबैभन्दा पहिले म सूर्यलाई प्रथम प्रदान मान्न चाहन्छु, किनकि जुन जति पनि मासिक राशिफलहरूको गणना हुने गर्दछ सूर्यको गोचरीय फलबाट रहने गर्दछ। र कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि द्वितीय भावमा परिवर्तित गरेका जुन सूर्यनारायणले भने व्यक्तिहरूलाई एउटा व्यक्तिहरू अलिकति रिसाह क्रोधीपनहरू व्यक्तिहरूमा अटोमेटिक रूपमा यो प्रवृत्तिहरू रहनेछ र व्यक्तिहरूसँग अलिकति झैझगडा द्वन्द्वात्मक स्थिति व्यक्तिहरूसँग विशेष गरेर रहन सक्दछ। र साथसाथै अर्को कुरा के रहेको छ भने जुन कुनै पनि व्यक्तिहरूसँग लेनदेन कारोबार यदि गरिरहेका व्यक्तिहरूसँग पनि केही झैझगडाका योगहरू बन्न सक्छ, मनमुटावका योगहरू बन्न सक्छ मित्रवर्गहरू। त्यसैले यो समयभरि कुनै पनि व्यक्तिहरूलाई भने धन पैसाहरू विशेष गरेर नदिनुहोला। यदि धन पैसा दिएको खण्डमा भने त्यो धन पैसाहरू पनि तपाईको हातमा पर्न सक्छ या नपर्न सक्छ, केही पनि भन्न सकिन्न मित्रवर्गहरू। जुन व्यक्ति तपाईका जो लेनदेन गर्ने व्यक्तिहरू उनका ग्रह बलिया र तपाईका ग्रह निचा भएको कारणले गर्दा जुन बलशाली ग्रहले भने निचा ग्रहहरूलाई जुन दबाउने भएको कारणले गर्दा व्यक्तिले दबाउन सक्दछ, कार्य सुचारू नहुन सक्दछ। जुन अलिकति व्यक्तिहरूसँग बनेको राम्रो सम्बन्धहरू पनि टुट्ने अनि टुङ्गिने स्थिति पनि विशेष गरेर कर्कट राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहने योगहरू बनिरहेको छ। र लग्नमा शुक्र ग्रह अनि बुध ग्रहले तपाईहरूलाई शुक्रले भने सुख सुविधा सम्पत्तिहरू र भौतिक क्षेत्रहरूतिर भने मनहरू आकर्षित भइरहने, फिल्म क्षेत्रहरूतिर फिल्महरू हेरिरहने र भनौँ न एउटा स्त्रीहरूसँग एउटा स्त्री लम्पट व्यक्ति भन्ने पनि विशेष गरेर योग पनि विशेष गरेर रहने गर्दछ भने जुन व्यक्तिहरूलाई एउटा बुध ग्रहको पनि एउटा सपोर्ट अनि सफलता रहेको कारणले गर्दा तपाईलाई अलिकति आध्यात्मिक क्षेत्रदेखि लिएर पढाइ लेखाइ क्षेत्रहरूमा पनि अलिकति व्यक्तिहरूको रुचि रहने, गहिरो अध्ययन गर्ने, गहिरो चिन्तन गर्ने जस्ता विषयवस्तुहरूमा तपाईलाई अब्बल अनि सफल भने विशेष गरेर बनाउँदैछन्। र दोस्रो भावको सूर्यले शुभ फल प्राप्ति गर्दैछ भने जुन दोस्रो भावमा बसेका शुक्र ग्रहले पनि तपाईलाई उन्नति सुख सम्पत्तिहरू प्राप्ति गर्ने हुन् भने कुटुम्बीजनहरूसँग अलिकति वैरभाव, अलिकति विरोध पनि व्यक्तिहरूसँग रहन सक्दछ भने र त्यस्तै गरेर केतु ग्रह पनि बसेको कारणले गर्दा अवश्यमेव तपाईको व्यक्तिहरूसँग झैझगडाका योगहरू बनिरहनेछन् मित्रवर्गहरू। र तपाईको पनि कर्कट राशि भएको व्यक्ति हो भने मुखमा चाबी लगाएर अथवा मुखलाई शान्त गरेर बस्नु नै सबैभन्दा ठूलो तपाईको महाऔषधि हो भन्ने कुरा पनि तपाईले अवश्यमेव बुझ्नुहोला। कर्कट राशि भएका व्यक्तिहरूलाई त्यति शुभ योगको निर्माण भने विशेष गरेर बनिरहेको छैन मित्रवर्गहरू। र तेस्रो भावमा पराक्रमकारी, ऊर्जाकारी र जुन एउटा व्यक्तिहरूकोमा एउटा हर ऊर्जा र उमङ्गहरूले परिपूर्णता प्राप्ति गर्न सक्ने एउटा पराक्रमी अनि योद्धा ग्रह जुन मंगल ग्रह गएर बसेको छ, व्यक्तिहरू एउटा पराक्रमी बन्दछ, एउटा योद्धा अनि शूरवीर व्यक्तिको रूपमा पनि रूपान्तरण गरिने गर्दछ र व्यक्तिहरूमा एउटा सौर्य ऊर्जाले परिपूर्णता प्राप्ति गर्ने योगहरू पनि विशेष गरेर बनिरहेको छ। मंगल ग्रह सपोर्टकारी ग्रह रहेका छन्। पुलिस, आर्मी जो जति सुरक्षा निकायहरूसँग सम्बन्धित जोडिएका छन् ती सम्पूर्ण क्षेत्रहरूमा भने व्यक्तिहरूलाई जानको लागि ती क्षेत्रहरूको प्रोसेसहरूलाई अगाडि बढाउनको लागि भने राम्रो योगहरू बनिरहेको छ। र चौथो भावमा शुक्रको ग्रह, चौथो भाव भनेको जुन सुखको भाव हो, चौथो भाव भनेको मातृभाव हो, चौथो भाव भनेको हरेक जग्गा जमिनको भाव हो, चौथो भाव भनेको हाम्रो जीवनलाई आनन्द प्रदान गर्ने र मनले शान्त प्रदान गर्ने यी हरेक प्रकारका इच्छा आकांक्षालाई पूर्णतामा बदल्न सक्ने भाव हो। त्यस भावमा शुक्रको राशि गएर बसेको छ। शुक्रको राशि गएर बस्नु भनेको एकदम लाभकारी स्थिति हो, शुभ योग विशेष गरेर बनिरहेको छ भने पाँचौं भावमा अलिकति ऊर्जाशील ग्रह मंगल ग्रह गएर बसेको छ। व्यक्ति अलिकति रिसाहा क्रोधी व्यक्तिहरूमा क्रोधपनहरू विशेष गरेर बढ्नेछ भने शरीरमा तापक्रमहरूको पनि वृद्धि भएर जानेछ। अलिकति व्यक्तिहरूको एउटा जुन अलिकति प्रेसरहरूको मात्राहरू पनि बढेर जानेछ र शरीरमा जल तत्त्वको कमी हुने स्थिति पनि विशेष गरेर बनिरहेको छ। र तपाईले खाँदाखेरि रसिला चिजहरू र अलिकति जुन रसिला चिजहरू, रसिला फलहरू ग्रहण गर्नुभयो भने, झोलिला मोलिला चिजहरू खानुभयो भने तपाईको लागि राम्रो रहनेछ अथवा स्वास्थ्यले पनि राम्रो काम गर्नेछ मित्रवर्गहरू। र छैठौं भावमा शुभकारक बृहस्पति ग्रह गएर बसेको छ। मान पद प्रतिष्ठाहरू माउलीहरूको र फुपूहरूको एउटा सम्बन्धहरू एउटा राम्रो बन्दै प्रगाढ बन्दै जाने स्थिति बनिरहेको छ भने र सातौं भावमा शनि ग्रह गएर बसेको छ। श्रीमान श्रीमती बीचहरू यदि सम्बन्धहरू अलिकति टाढिएर जान सक्छ, भाङ्गिएर जान सक्छ, अलिकति त्यस्तो योगहरू पनि बनिरहेको छ। शनि भनेको विच्छेदात्मक हो, अलिकति तपाईँ एउटा रिस क्रोध भएको व्यक्ति पनि रहनुहुन्छ र केही मंगलको प्रभाव पनि तपाईमाथि रहेको छ। केही कसैलाई रिसाउनु भयो, डाँट्नुभयो भने अलिकति प्रेममा अलिकति धोका अनि असफलता प्राप्ति गर्ने योग पनि विशेष गरेर बनिरहेको छ। र आठौं भावमा राहु ग्रह गएर बसेको छ। अलिकति सावधान रहनुहोला, चोटपटकका योगहरू पनि बन्दछन्। र आठौं भावमा राहु ग्रह बस्नु भनेको आकस्मिक रूपमा जीवनहरूमा लाभ प्राप्ति पनि गर्दछन् मित्रवर्गहरू। र व्यक्तिहरूमा जुन चिट्ठाहरू भए, जुन भाग्यको कारणले गर्दा यो भाग्यले तपाईँले एकदम लक्की रूपमा अगाडि भने अवश्यमेव बढाइरहनेछ र लटरी भाग्य चिट्ठाहरू पनि प्राप्ति गर्ने योगहरू पनि तपाईको लागि विशेष गरेर शुभ योगमा रूपान्तरण भइरहेको छ भने केही चोटपटकका योगहरू पनि बन्दछन् मित्रवर्गहरू। विशेष गरेर सजग सावधानी रहनुहोला। र त्यस्तै गरेर नवम भावमा शनि ग्रह गएर बसेको छ। भाग्यलाई अलिकति कमजोर पार्ने खालको ग्रह जुन शनि ग्रह तपाईको भाग्य भावमा गएर बस्यो, भाग्यले त्यति तपाईले जुन समयमा केही कार्यहरू गर्न सोच्नुहुन्छ त्यो कार्यहरू पूर्ण हुँदैन, भाग्यले तपाईलाई अलिकति ठगिरहेको छ। त्यो पूर्ण बन्नको लागि भने जुन शनिको शुभ कृपा रहेको छैन र शनि ग्रह भने एउटा अलिकति मन्दगामी ग्रह पनि रहेका छन् र व्यक्तिहरूको ती प्रगतिहरूलाई, ती सफलताहरूलाई ढिलो उसले प्राप्ति गर्ने गर्दछन् र तपाईको भाग्यहरूमा अलिकति कमजोर, भाग्यबल कमजोर बन्ने स्थिति बनिरहेको छ मित्रवर्गहरू। र भाग्यले भने तपाईहरूलाई अलिकति ठगेको स्थिति पनि विशेष गरेर रहन सक्दछ अथवा केही वर्षदेखि नै तपाईको रहिरहेको स्थिति पनि छ मित्रवर्गहरू जुन कर्कट राशि भएका व्यक्तिलाई। र कर्म स्थानमा गएर मंगलको राशि गएर बसेको छ। मंगलको राशि गएका कारणले गर्दा व्यक्तिहरूलाई एउटा कर्ममा एउटा बद्ध भएर कार्य गर्न सक्ने एउटा शक्ति, प्रेरणा, भक्ति, ज्ञान, गान क्षेत्रहरू र धन पैसासँग सम्बन्धित भएका कारोबार क्षेत्रहरूलाई उच्च मूल्याङ्कन गर्न सक्ने एउटा त्यो बुद्धि, त्यो विवेक, त्यो क्षमता भने व्यक्तिहरूलाई एउटा प्राप्ति गर्नेछ भने आय भावमा चन्द्रमाको स्थिति गएर बस्नु भनेको, आय भावमा चन्द्रमा गएर बस्नु भनेको तपाईको आय क्षेत्रहरू एकदम राम्रो बन्दैछ भन्ने कुराको पनि विशेष गरेर उचित मूल्याङ्कन भने विशेष गरेर चन्द्रले पनि गरिरहेका छन् अथवा चन्द्रमाको पनि विशेष प्रभाव रहिरहेको छ भने द्वादश भावमा बृहस्पति गएर बसेका छन्। तपाईलाई एउटा अलिकति अप्ठ्यारो स्थिति पनि विशेष गरेर रहन सक्दछ मित्रवर्गहरू। तपाईको अलिकति बृहस्पति ग्रहले केही लामो दीर्घ लामो समयसम्म लाग्ने रोगहरूबाट केही शिकारहरू पनि बनिसक्नु भएको होला मित्रवर्गहरू कर्कट राशि भएका व्यक्तिहरूलाई। र जुन बृहस्पतिको प्रेड भने जुन भर्खरै भर्खरै द्वादश भावमा परिवर्तित भएका छन् र केही लामो समयसम्म लाग्ने अलिकति रोगहरूबाट भने अवश्यमेव तपाईलाई पीडा भने विशेष गरेर रहिरहेको छ। न कुलको आशीर्वाद न पितृको आशीर्वाद तपाईको जीवनहरूमा कुनै पनि प्राप्ति भएको छैन। र यदि भक्ति भाव ज्ञान योग साधना सिद्धितिर यदि लागिरहेको खण्डमा, नित्य रूपमा भगवत चिन्तनहरू गरिरहेको खण्डमा भने देवगुरु बृहस्पतिले भने तपाईको जीवनहरूलाई परिवर्तन गर्नको लागि जीवनदायिनी ऊर्जा, प्राणदायिनी ऊर्जा पनि तपाईहरूलाई अवश्यमेव प्रदान गर्नेछ भन्दै कर्कट राशि।